दाइले मलाई बिर्सेछ नभन जन्मदिनको छ शुभकामना वनमा गाडा छ। तिमी यता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
जन्मदिनको विशेष केक काट्दैछौँ। विशेष त भगवान भण्डारी दाईको विशेष सहभागितामा यो केक काटिँदैछ। धेरै धेरै जन्मदिनको शुभकामना छ सरलाई।
त्यो काम नगरौँ न।
के नगर भने जन्मदिन हो त यो।
तिमी धरानमै भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ।
रुँदै रुँदै बस्या छु धरान तिम्रै पिरीले, जान्छ कि परान वनमा काँडा छ।
दाइलाई देख्ने ठुलो थियो सपनी भाग्यमानी रहेछु दाइ म पनि वनमा काँडा छ।
सचिन भट्टराई भाइको मैले गीतहरू सुनिरहेको थिएँ, दोहोरी सुनिरहेको छु, एकदमै राम्रो लाग्छ। पछिल्लो समयमा उहाँले भन्नुभएको थियो मलाई चिन्नुहुन्छ र दाइ भनेर, मैले उहाँलाई होइन सबै नेपाली जति पनि कलाकारहरू हुनुहुन्छ, नयाँ कलाकारहरू, पुरानोलाई बरु मैले बिर्सेँ होला, तर नयाँ कलाकारहरू को को आउनु भएको छ मैले याद गरिराखेको हुन्छु र राम्रो गर्ने कलाकारहरूलाई मैले शुभकामना दिइराखेको हुन्छु।
दाइको त खास म भन्दा पनि मेरो बुवा पनि फ्यान हो तपाईँको है।
वा हजुरबा पनि होला के।
मेरो बुवाले पनि यति धेरै गाउनुहुन्छ दाइको गीत।
सचिन भट्टराई भन्ने बित्तिकै यहाँहरूले सबैले सुनिसक्नु भएको छ। अहिले पछिल्लो समय महँगो माया गीत आएको छ। मेरो आदरणीय व्यक्तित्व, मेरो प्यारो भाइ हो, मेरो आफ्नै गाउँको, आफ्नै वडाको, आफ्नै छिमेकी भाइ हो। त्यस कारणले भाइलाई मैले माथि माथि पुर्याउनु मेरो कर्तव्य छ। मेरो सपोर्ट उहाँ भाइलाई मैले दिनुपर्छ सधैँभरि।
जन्मदिनको धेरै धेरै शुभकामना। गोर्खाको एकदमै उदाउँदो कलाकार होइन, मेरो आत्मीय मित्रलाई चाहिँ अझै उन्नति प्रगतिको कामना गर्दै जन्मदिनको फेरि पनि शुभकामना व्यक्त गर्दै।
हे मेरो पनि आउला नि पालो छाला गोरो हुनेको मन कालो बनाइमा स्याउला छ। ए नबोल्ने मान्छेलाई बोलाउन झ्याउला छ।
ओके, दाईबाट यो खादा ओढाएर उहाँलाई सम्मान व्यक्त गरेको छ। यद्यपि पुराना कलाकारलाई भएको भए म त्यति समय पनि दिन्थिनँ होला। नयाँ कलाकारको प्रोत्साहन सम्मानको लागि व्यस्त समयको बावजुद पनि दाई आउनु भएको छ। दाईलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। आदरणीय दाई भगवान भण्डारी दाई संयोगवश नेपाल आएको बेला तपाईँको जन्मदिन परेको अवसरमा दाईको विशेष अतिथ्यतामा आज हामी जो जन्मदिनको केक काट्दैछौँ, कति खुसी हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ, के भन्नुहुन्छ यति बेला?
मेरो प्यारो भाइ,
खुसीको सीमा नै छैन, एकदमै यो सौभाग्य। विशेष गरी मैले अब भन्दै पर्दा कान्तिपुर पार्टी मेरो एकदमै नजिकै प्रिय मित्र पनि हुन्छ, जतिजना सुन्नु भएको छ। काका कहाँ हुनुहुन्छ भनेर फोन मात्रै गरेको थिएँ। यो केकको प्लान मलाई केही पनि थाहा थिएन। हाम्रो अहिले नै भनिसकेँ ईश्वर सरको प्लान रहेछ। अनि यो बिना प्लानिङ नै भएको, फेरि दाईसँगै हुनुभएको रहेछ उहाँ पनि। अनि मलाई यति खुसी लाग्यो कि दाईलाई जसरी पनि मैले मिल्छ सकेसम्म दाईको समय मिलेसम्म एकचोटि दाईसँग भेट्नु मौका छ भनेर भनेको हिसाबले आज भेट्नु मौका मिल्यो। एकदमै खुसी छु।
एकदमै मैले सबै छोराछोरीको त्यो कार्यक्रमहरू थियो त्यो छोडेर यहाँ आएको है।
मैले एकदमै मेरो एकदमै मैले
जादी विधि पर्या छ मन त दिल बसेको छ छैन कहीँ अन्त झ्यालैमा बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
परेछ मन त दिल बसेको छ छैन कहीँ अन्त झ्यालैमा।
यति बेला हामी लोकप्रिय गायक एवं पछिल्लो समय लाइभ दोहोरी मार्फत सबै दर्शक श्रोताको मन जितेका सचिन भट्टराईको जन्मदिन विशेषमा छौँ। आज विशेष त जन्मदिन विशेष मनाउनका लागि नेपाली दोहोरी क्षेत्रका एक पुराना स्रष्टा सर्जक र नेपाली दोहोरी क्षेत्रका बादशाह भन्दा पनि फरक पर्दैन आदरणीय भगवान भण्डारी दाईको विशेष उपस्थिति छ। दाईलाई कृपया अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। आज सचिन सरको जन्मदिन विशेषमा दाईको विशेष सहभागिताका साथ अमेरिकाबाट नेपाल आएको अवसरमा आज जन्मदिन मनाउन पाएको छ। त्यस्तै गरी हामीसँग गोर्खा सांस्कृतिक समाजका अध्यक्ष सुनिल लामिछाने सर पनि हुनुहुन्छ। विशेष त गोर्खा चौतारी म्युजिक प्रणालीसँगै विभिन्न सङ्घ संस्थामा आबद्ध हुने सुनिल सरलाई पनि म कृपया अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। सँगै हामीसँग विभिन्न विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको छ। हाम्रो बिएनबी इन्टरप्राइजेसबाट विमल भट्ट सर पनि हुनुहुन्छ, सरलाई पनि प्लिज अगाडि आइदिनु होला। लगायत सबै हाम्रो साथीहरू आउनुभएको छ, यहाँलाई अगाडि आइदिएर हामी आज सचिन सरको यो जन्म उत्सवको यो केक काट्दैछौँ। आज सचिन सर कति वर्ष लाग्नुभयो, के भयो, कसो भयो भन्नेतर्फ हामी लाग्दैछौँ। त्योभन्दा अगाडि भगवान् दाईले थोरै खादा लगाइदिएर केही शुभकामनाका भनाइहरू राख्दै हुनुहुन्छ। म दाईसँग जोडिन चाहन्छु।
Thank you so much. मेरो लागि एकदमै सुवर्ण अवसर हो यो। सचिन भट्टराई भाइको मैले गीतहरू सुनिराखेको थिएँ, दोहोरी सुनिराखेको छु, एकदमै राम्रो लाग्छ। पछिल्लो समयमा उहाँले भन्नुभएको थियो मलाई चिन्नुहुन्छ र दाइ भनेर। मैले उहाँलाई होइन, सबै नेपाली जति पनि कलाकारहरू हुनुहुन्छ, नयाँ कलाकारहरू, पुरानोलाई बरु मैले बिर्सेँ होला, तर नयाँ कलाकारहरू को को आउनु भएको छ मैले याद गरिराखेको हुन्छु र राम्रो गर्ने कलाकारहरूलाई मैले शुभकामना दिइराखेको हुन्छु र मैले सकेसम्म मैले आफैले फोन गरेर पनि ल राम्रो गर्नुहोस् है भनेर म शुभकामना दिइराखेको हुन्छु। आज यसरी मैले जन्मदिनको अवसरमा शुभकामना दिने मौका पाएँ, यो चाहिँ मेरो लागि धेरै ठुलो अवसर हो। म एकदम खुसी छु र मैले हाम्रो सचिन भट्टराई भाइलाई आगामी दिनको लागि पनि एकदमै धेरै धेरै उज्जवल भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मैले यो माइक हस्तान्तरण उहाँलाई गर्दै मैले यो खादा उडाउन चाहन्छु।
शुभकामना।
यो माइक समाउँदै यो गर्न मिलेन, त्यही भएर मैले
ओके, दाईबाट यो खादा ओढाएर उहाँलाई सम्मान व्यक्त गरेको छ। यद्यपि पुराना कलाकारलाई भएको भए म त्यति समय पनि दिन्थिनँ होला, नयाँ कलाकारको प्रोत्साहन सम्मानको लागि व्यस्त समयको बावजुद पनि दाई आउनु भएको छ। दाईलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। यद्यपि सचिन सर भनेको फेरि दाईको गीत सुनेर हुर्किएको र यो क्षेत्रमा लागेको हुनुहुन्छ। र सुनिल सर, केही छ जन्मदिनमा विशेष तपाईँको केही शुभकामना, केही भनाइहरू?
सर्वप्रथम त उहाँलाई
तपाईँकै संस्थाको कोषाध्यक्ष पनि हुनुहुन्छ फेरि उहाँ, होइन?
जन्मदिनको लाखौँ लाख शुभकामना।
धन्यवाद धन्यवाद
सर्वप्रथम सचिन भट्टराई भन्ने बित्तिकै यहाँहरूले सबैले सुनिसक्नु भएको छ। अहिले पछिल्लो समय महँगो माया गीत आएको छ। मेरो आदरणीय व्यक्तित्व, मेरो प्यारो भाइ हो, मेरो आफ्नै गाउँको, आफ्नै वडाको, आफ्नै छिमेकी भाइ हो। त्यस कारणले भाइलाई मैले माथि माथि पुर्याउनु मेरो कर्तव्य छ। मेरो सपोर्ट उहाँ भाइलाई मैले दिनुपर्छ सधैँभरि। म नेपाली गीत सङ्गीतमा 12-15 वर्षदेखि अनवरत रूपमा लागिरहेको छु। गोर्खा चौतारी म्युजिक चलाएर आउँदै गर्दा धेरै अभिनय पनि गरेँ र अहिले सचिन भट्टराई जस्तो मेरो भाइ रबिन भाइ मेरो ठाउँबाट उत्पादन भइराख्नु भएको छ। बबिता बानिया जेरी लगायतका थुप्रै, सुमन परियार, रेजिना परियार लगायतका धेरै साथीहरू हुनुहुन्छ र पछिल्लो समय सचिन भट्टराईको निकै राम्रो प्रस्तुतिहरू आइरहेको छ, राम्रो एल्बमहरू आइरहेको छ। उसको लगनशीलता, इमान्दारिता र स्वरको पनि म एकदम फ्यान भएको छु र वर्षमै 2-3 अवार्डहरू पनि प्राप्त गर्नुभएको छ। मैले आज फेसबुकमा पनि उहाँलाई जन्मदिनको शुभकामना दिँदा गोल्डन अवार्ड, सिल्भर अवार्ड, विभिन्न अवार्डहरू प्राप्त गर्नुभएको छ। यसको लागि धेरै धेरै बधाई पनि छ र मेरो तर्फबाट व्यक्तिगत रूपमा हरपल सपोर्ट हुनेछ। उहाँ गोर्खा सांस्कृतिक समाजको कोषाध्यक्ष हुनुहुन्छ र म अध्यक्ष छु। उहाँ सामाजिक संस्थामा पनि क्रियाशील हुनुहुन्छ। भाइलाई उत्तरोत्तर प्रगतिको धेरै धेरै कामना गर्न चाहन्छु। जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, thank you so much भाइ, thank you so much भाइ।
Once again happy birthday to you. Thank you.
Okay Sunil sir, यो जन्मदिनको शुभकामनाका शुभेच्छा भनाइका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। विशेष त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गोर्खाको पनि सदस्य हुनुहुन्छ, सँगै गोर्खा सांस्कृतिक समाजको पनि उहाँ कोषाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष
सचिनजी, तपाईँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ।
हो ए
यद्यपि हाम्रो बिएनबी इन्टरप्राइजेसको एकदमै गीत सङ्गीत प्रेमी र कलाकार भन्ने बित्तिकै निकै माया गर्ने युवा व्यवसायी विमल भट्ट सर, केही छ सर शुभकामनाका सन्देशहरू?
मेरो प्यारो भाइ, युवा व्यवसायी।
हस्, thank you. जन्मदिनको धेरै धेरै शुभकामना। गोर्खाको एकदमै उदाउँदो कलाकार होइन, मेरो आत्मीय मित्रलाई चाहिँ अझै उन्नति प्रगतिको कामना गर्दै जन्मदिनको फेरि पनि शुभकामना व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। Thank you.
Okay, अब म थोरै सचिन सरसँग जोडिन्छु। हामी के केही बेरमा काटौँला, अलिकति फरक बनाऊ। आज भगवान भण्डारीका दाईका गीत सुरुमा सुन्छु, त्यसपछि मात्रै जन्मदिनका केक काटौँला। सचिन सरको आवाज पनि सुन्छु म, तपाईँले सुन्ने, उहाँले गाउनुहुन्छ
ओ गुड।
एकदमै
दाईको गीत एउटा गाउनु पर्यो सचिनले पहिला,
सचिनले।
बर्थडे बोयको आवाज सुन्ने त्यसपछि
होइन दाईको गीत पहिला सचिनले गाउनु
ओके ओके,
ल ल
पर्यो।
बर्थडे बोयको आवाज सुन्छौँ हामी।
ल ल, एकदमै एकदमै।
ल
दाईको त खास म भन्दा पनि मेरो बुवा पनि फ्यान हो तपाईँको है।
वा
मेरो बुवाले पनि यति धेरै गाउनुहुन्छ दाईको गीत।
ओ बुवा पनि गाएको
हजुरबा पनि होला के।
एकदमै विशेष सम्मान छ। आज मेरो लागि एकदमै सौभाग्य जस्तो भएको छ है। म एकदमै मैले सोचेको थिइनँ खास यो केक काट्ने भन्ने मेरो कुनै पनि प्लानै थिएन। यो सगुन क्याफे एकदमै विशेष हाम्रो ईश्वर दाईलाई म एकदमै सम्झिन चाहन्छु।
ईश्वरजी कता हुनुहुन्छ?
ईश्वर दाईले चाहिँ मलाई फोन गरेर बाबु एउटा केक छ जसरी पनि आउनु पर्यो भन्नुभयो
ईश्वरजी यहाँ आउनु प्लिज।
ईश्वरजी आउनुहोस् यतापट्टि आउनुहोस्।
है।
ईश्वरजी,
हाम्रो ईश्वर दाईलाई पनि प्लिज
प्यारो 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 मित्र
ल एउटा शब्द गुनगुनाउनु पर्यो है।
दाईलाई सम्मान छ, ठिक एकदम।
ल
ओके, ईश्वर सर सगुन क्याफेको सञ्चालक पनि हुनुहुन्छ, कलाकारहरूलाई निकै माया गर्नुहुन्छ।
हाम्रो
उहाँलाई यो खादाले सम्मान गर्नु, मलाई चाहिँ पैसा हालेको काम।
ओके, एउटा गीत सुनाउ सचिन सरले।
ल म एकदमै मैले सुनेर हुर्केकै हो है। अब दाईको सबैभन्दा चर्चित जस हामीले सुन्दाको अहिलेका त धेरै चर्चित छ दाईको, जुन गीत सुन्यो त्यही गीत मिठो लाग्छ होइन।
Thank you.
तिमी धरानमै भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, ए तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, ए तर बिरानो नसम्झ माया गाडा छ।
रुँदै रुँदै बस्या छु धरान तिम्रै पिरीले, जान्छ कि परान वनमा काँडा छ।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ,
तिमी तिमी उता म यता
ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
नो नसम्झ माया गाडा छ। Thank you.
ल सचिन सर, आज
भाइको चाहिँ महँगो माया पनि एउटा गाइदिउँ न, महँगो माया है।
एउटा होइन भाइले एउटा शब्द गाउनु भन्नुभयो।
हे दाइलाई देख्ने ठुलो थियो सपनी भाग्यमानी रहेछु दाइ म पनि वनमा काँडा छ, तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, ठुलो थियो सपनी भाग्यमानी रहेछु दाइ म पनि वनमा काँडा छ,
क्या मिठो मिठो मिठो
तिमी उता म यता झन् त टाढा छ, बिरानो नसम्झ माया गाडा छ,
तर तर बिरानो नसम्झ माया गाडा छ।
नसम्झ
अब एउटा त्यसलाई
ए दाइले मलाई बिर्सेछ नभन जन्मदिनको छ शुभकामना वनमा गाडा छ।
तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ,
बिर्सेछ
नभन जन्मदिनको छ शुभकामना वनमा गाडा छ, तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
ल
धन्यवाद।
ओके, आज जन्मदिन
भाइको नि एउटा महँगो माया त गाउनै पर्छ।
हुन्छ, महँगो माया हाम्रो ईश्वर
एक शब्द ल
महँगो माया
सरको होला।
अरूले गाउनु होला, मङ्गलमय शुभकामना भन्दै।
मेरो लागि अरू
ए महँगो माया मेरो
सबैभन्दा मनपर्ने गीत
तपाईँको नयाँ गीत
गाउँला अहिले
गीत उहाँको
ए
ए पछिल्लो समय बजारमा
अहिले एउटा टुक्का चाहिँ हाल्नु,
ए ओके ओके ओके,
यो गीत
एउटा टुक्का
मैले सुने।
चाहिँ अलिकति यो गीतसँग जोडिनु हुने सम्पूर्ण कलाकार स्रष्टाहरूलाई सम्पूर्ण सबैलाई सम्झिन चाहन्छु। यो गीत गाउने फेरि कस्तो अलिक एकदमै स्याड गीत हो, रमाइलो माहौल जस्तो छ।
होइन स्याड केही छैन, स्याड रमाइलो एकैचोटि।
होइन, यो गाह्रो छ भने बनाइमा स्याउला छ गीत सुनाउन है, किनकि आज जन्मदिन घाँटी पनि दुखिरहेको छ, धेरै धेरै बोल्दै हिँड्दाखेरि दाइ होइन,
ए
एउटा
फास्ट गीत सुनाउनु त आज किन स्याड गीत सुन्ने, खुसियालीको दिनमा खुसियाली सुनाऊ।
हुन्छ त्यो पनि गाउँला गाउँला महँगो।
कस्तो कस्तो रद्दी कुरो गर्छ यार।
हे मेरो पनि आउला नि पालो छाला गोरो हुनेको मन कालो बनाइमा स्याउला छ, ए नबोल्ने
ओ my God,
नबोल्ने मान्छेलाई बोलाउन झ्याउला छ,
बोलाउन स्याउला आउला नि पालो छाला गोरो
छाला हुनेको मन कालो स्याउला छ, नबोल्ने मान्छेलाई बोलाउन झ्याउला छ, ए नबोल्ने
बनाइमा ए नबोल्ने बोलाउन स्याउला मान्छेलाई बोलाउनै झ्याउला छ।
आमै यो कति राम्रो थेगो हो कि मैले दिमागमा कहिले सोच्दै नसोचेको थेगो, मैले खास सुनेको पनि थिइनँ अनेस्टली है।
कति मिठो हाम्रो रवि लामिछानेको लय शब्द।
रबिन दाईको
होइन, रबिन लामिछाने पछिल्लो समयमा असाध्यै राम्रो गीत लेख्ने मान्छे, भाइको नाम पनि सुनेको, रबिन लामिछाने त पनि धेरै समयदेखि सुनेको, तर यो बनैमा स्याउला छ नबोल्ने मायालाई बोलाउनै झ्याउला छ भने कति राम्रो थेगो त्यो शब्द बनायो होला भनेको यो त
क्या मिठो। ल
दाई भ्यू जाँदैन
अब जान्छ।
जति गरे
अब जान्छ। ओके सचिन सर, आज जस्तो
यो जति पनि हेर्नु भएको छ यो हेर्नु होला, यो कति राम्रो थेगो हो कि मलाई असाध्यै मन छोयो है।
ल
त्यो
मैले मेसेज नगराइदिनुहुन्न तर तिम्रो कहिले निस्किनुहुन्न, यस्ता यस्ता शब्दहरू चाहिँ प्रेमिकल जोडिएका कहानीहरू जोडिएको छ। यतापि सचिन सर आज
रबिनले लेखेको शब्द त त्यो रबिनले लेखेको शब्दमा त असाध्यै दम हुन्छ।
मैले रबिन दाईलाई पनि एकदम मिस गरेँ, खास यो प्लानिङै थिएन होइन। मैले दाईलाई
सचिन सर जस्तो आज जन्मदिनमा होइन नेपाली लोकसङ्गीतका एकदम अग्रज हस्ती आदरणीय दाई भगवान भण्डारी दाई संयोगवश नेपाल आएको बेला तपाईँको जन्मदिन परेको अवसरमा दाईको विशेष अतिथ्यतामा आज हामी जो जन्मदिनको केक काट्दैछौँ, कति खुसी हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ, के भन्नुहुन्छ यति बेला?
मेरो प्यारो भाइ
खुसीको सीमा नै छैन, एकदमै यो सौभाग्य। विशेष गरी मैले अब भन्दै पर्दा कान्तिपुर पार्टी मेरो एकदमै नजिकै प्रिय मित्र पनि हुन्छ, जतिजना सुन्नु भएको छ। काका कहाँ हुनुहुन्छ भनेर फोन मात्रै गरेको थिएँ, यो केकको प्लान मलाई केही पनि थाहा थिएन। हाम्रो अघि नै भनिसकेँ ईश्वर सरको प्लान रहेछ, अनि यो बिना प्लानिङ नै भएको, फेरि दाईसँगै हुनुभएको रहेछ उहाँ पनि। अनि मलाई यति खुसी लाग्यो कि दाईलाई जसरी पनि मैले मिल्छ सकेसम्म दाईको समय मिलेसम्म एकचोटि दाईसँग भेट्नु मौका छ भनेर भनेको हिसाबले आज भेट्नु मौका मिल्यो, एकदमै खुसी छु।
एकदमै मैले सबै छोराछोरीको त्यो कार्यक्रमहरू थियो त्यो छोडेर यहाँ आएको है।
मैले एकदमै मेरो एकदमै मलाई जन्मदिने बुवा मम्मीलाई एकदमै सम्मान सम्झिन चाहन्छु। मेरो
उहाँ मेरो
ओके, अब हामी केक
बुवा पनि फ्यान
पनि
काटौँ अनि केही बेरमा कुराकानी गरौँ। तपाईँको बुवा पनि भगवान दाईको फ्यान भन्ने कुरा आयो, अनि दाईको झ्यालेको ऐना गीत पनि सचिन सरले मिठो गाउनुहुन्छ, यो पनि सुनाउला।
कुराकानी अब के काटौँ सकौँ, म पनि जान्छु। झ्यालैको होइन
यतापि हामी यति बेला केक काट्दैछौँ, झ्यालैमा ऐना, ल झ्यालैमा ऐना सुनौँ भने सचिन सरले गाउनुहुन्छ।
जादी विधि पर्या छ मन त, दिल बसेको छ छैन कहीँ अन्त झ्यालैमा बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
मन त दिल बसेको छ छैन
जादी विधि पर्या छ मन त, दिल बसेको छ छैन कहीँ अन्त झ्यालैमा बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
सचिन सर,
हे दाइ साँझ फन्तै पन्ला छ, यस्तै गीत क्या दाइको जति पनि बन्छ नि। एउटा गीत गाउनलाई मन लाग्छ झ्यालैमा होइन, बरमा बस्यो जुरेली पिपलुमा मैना, यो दिलमा मलाई ठाउँ छ कि छैन। हे बरमा बस्यो जुरेली पिपलुमा मैना, यो दिलमा मलाई ठाउँ छ कि छैन।
ए त दिलमा
मलाई ठाउँ छ कि छैन।
अब छुट्यौँ।
हस्, अब हामी केक काटौँ।
एकदम केक काटौँ।
केक काटौँ अनि छुट्यौँ।
एकदमै रमाइलो कार्यक्रम भयो। सचिन भट्टराई भाइको बर्थडेमा उपस्थित हुन पाएँ, उहाँले मलाई इन्भिटेसन गर्नुभयो। एकदमै यो एकदमै सौभाग्य हो मेरो लागि।
एकदमै thank you दाइ।
सबै कलाकार साथीभाइ इष्टमित्रहरूसँग भेट हुन मौका पाएँ। हाम्रो यो रेस्टुरेन्ट सगुन क्याफेका प्रोपाइटर
सगुन क्याफे, ईश्वर सर,
ईश्वरजी पनि हुनुहुन्छ सँगै, यहाँ आउनु न प्लिज।
धेरै धेरै गीत सङ्गीतका विशिष्ट व्यक्तित्वहरू, प्राय सबै युवा व्यवसायहरू नै हुनुहुन्छ होइन।
कलाकार प्रेमी,
एकदमै माया गर्ने मान्छे हुनुहुन्छ भनेर अनि मैले भाइको गीत सुनिरहेको थिएँ, अनि उहाँ पनि यहीँ हुनुहुन्छ भन्ने सुनेर मलाई जाउँ जाउँ जस्तो लाग्यो। खासमा मेरो छोराछोरीले कुरिरहेका छन् घरमा होइन।
छोराछोरीले पर्सि इन्द्रेणीमा गीत गाउनको तयारी गर्दैछन्, यतापि दाई भने यहाँ आउनु भएको छ।
पर्सि होइन इन्द्रेणीमा गीत गाउँछन्, त्यो आफ्नो ठाउँमा छ। आज पनि त्यहाँ रमाइलो गरिरहेछन्। बाबा छिटो आउनु भनेर मेरो छोरीले फोन गरिरहेको छ, तैपनि मैले यहाँ समय दिइरहेको छु। अब चाहिँ
ओके, अब केक काटौँ, अब हामी केक काट्नतिर लागौँ। ओके ल।
शुभकामना, ए सचिनलाई जन्मदिनको शुभकामना,
ए
ल
सचिनलाई जन्मदिनको शुभकामना।
यहाँ क्यान्डल बालेर
क्यान्डल कता गयो?
छैन छैन,
चाहिँदैन, काट्दा
छैन छैन, आजकल यो पड्काउने क्यान्डल नबाल्ने चलन छ कि।
ल काट्यो केक हो।
ल
ओके
ए उता के हो? ल मैले खसी ढालेँ त,
ल ल ल
ल ल ओके
ढालौँ,
ल।
ल।
ढालिदिउँ।
यति बेला हामी जन्मदिनको विशेष केक काट्दैछौँ र सगुन क्याफे बालाजुलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यो होला नि त क्यान्डल त, होइन?
क्यान्डल होइन छैन छैन, आज हामीले क्यान्डल छैन।
छैन आज,
के काट्नु छ सर?
यो के हो यो?
के चक्लेट हो त्यो?
चक्लेट हो क्या?
चस्मा हो, चस्मा।
रवि
यो चाहिँ गर्लफ्रेन्डलाई दियो है।
ल, यति बेला हामी सचिन सरको जन्मदिनको विशेष केक काट्दैछौँ।
ल है,
विशेष त भगवान भण्डारी दाईको विशेष सहभागितामा यो केक काटिँदैछ। धेरै धेरै जन्मदिनको शुभकामना छ सरलाई। A to you, happy birthday to you. Sachin सरले भगवान दाईलाई केक खुवाउँदै हुनुहुन्छ। ओ ल
मेरो लागि एकदमै यो सौभाग्य हो आज दाइसँग। यो मैले सोचेको थिएन दादा, एकदमै।
खसी ढाले भन्नु, आज बोकाले खसी ढालेको दिन है।
जस्ट रोक सुनिल सरलाई खुवाउँ यता।
भाइ यता मेरो पहिला दाइ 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 पहिला पहिला यता मेरो दाइ।
ए भाइलाई भाइलाई ल थोरै थोरै खुवाउनु, त्यही अलिकति अलिकति
ल
त्यही भाइलाई खाँदा, त्यही भाइलाई खाँदा।
हामी भाइलाई सबैलाई थोरै थोरै।
ओ गुड गुड।
यता हाम्रो सरलाई
ल
होइन, त्यो भयो, अर्को गर्ला नि त।
हामीले खाइसकेको
निस्किनुपर्छ अब चाहिँ।
ठिक छ
एकदम रमाइलो हुँदैछ यो जन्मदिन। विशेष त जन्मदिनको शुभकामना शुभेच्छा प्रकट गर्ने सबैलाई धेरै धेरै धन्यवाद छ।
रवि।
त्यो काम नगरौँ न।
के नगर भने
जन्मदिन हो त यो।
भयो
बल्ल बर्थडे जस्तो भयो सचिन सर, बल्ल बर्थडे भयो ल।
भएन।
Kantipur party.